पछिल्लो 24 घण्टामा 2103 जना कोरोना संक्रमित थपिए। कोरोनाले आज 17 जनाको मृत्यु। नगरपालिकाले गर्यो कोरोना महामारीको नाममा ब्रम्हलुट। एउटा साबुनको मूल्य 3831 रुपैयाँ। 95 पिस लाइफबोय साबुन खरिदमा 3,63,000 खर्च। यसबारे सम्पूर्ण जानकारी। नेपाल भारत जान आउन अब नयाँ नियम लागू। नेपालीलाई भारत जान रासन कार्ड अनिवार्य, भारतीयलाई आउन PCR अनिवार्य। तोलामा 700ले घट्यो सुनको मूल्य। सुन चाँदी आज कतिमा कारोबार हुँदैछ त? सबै जानकारी। निकिसा श्रेष्ठलाई दुर्व्यवहार गर्ने तीनैजना पक्राउ। को को हुन् पक्राउ पर्ने? सबै जानकारी। निशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गरिने चेतावनी। स्वास्थ्य मन्त्रालयले जारी गर्यो यस्तो निर्देशन। कोरोना विरुद्धको खोप 65 वर्ष माथिकामा पनि सफल परीक्षण। नेपालमा कोरोना औषधि ल्याउन राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि सम्बन्धी नयाँ अध्यादेश जारी गरिन्। यसबारे सम्पूर्ण जानकारी। योगेश भट्टराईले एका बिहानै भारत र चीनलाई दिए यस्तो चेतावनी, आफ्ना मुख्य नेताहरूलाई पनि छाडेनन्। यसबारे सम्पूर्ण जानकारी। भिसा अवधि सकिएका श्रमिकहरूले डिसेम्बर अन्त्यसम्म युएई छाडे जरिवाना नलाग्ने, डिसेम्बरसम्म भिसा बिना बस्न मिल्ने। यसबारे सम्पूर्ण जानकारी। हुम्लाका शैक्षिक संस्था फेरि बन्द, अन्तरपालिका आवतजावतमा पनि रोक, अन्य ठाउँमा भने शैक्षिक संस्था तत्काल खुल्ने। दर्शकवृन्द नमस्कार। आज मंसिर 5 गतेका महत्त्वपूर्ण समाचार तथा जानकारीहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 2103 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,15,020 पुगेको छ। गत 24 घण्टामा 17 जनाको कोरोनाबाट मृत्यु भएको छ। हालसम्म मृत्यु हुने 1256 जना छन्। पछिल्लो 24 घण्टामा 2858 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी काठमाडौँमा निकिसा श्रेष्ठमाथि दुर्व्यवहार भएको घटनामा संलग्न तीनैजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरले 17 वर्षीय विशेष जोशी, 19 वर्षीय सफिल खत्री र अर्का एकजना 16 वर्षीय किशोर रहेका छन्। जोशीलाई बिहिबार बिहान र अन्य दुईजनालाई दिउँसो पक्राउ गरिएको भक्तपुर प्रहरीका डीएसपी दीपक गिरीले अनलाइन खबरलाई बताए। उनका अनुसार साफिलले मोटरसाइकल चलाएका थिए भने नाम नखुलाइएका पछाडि बसेका किशोरले श्रेष्ठमाथि अपशब्द प्रयोग गरेका थिए। हाल तीनैजनालाई प्रारम्भिक सोधपुछ गर्ने कार्य भइरहेको गिरीले बताए। भक्तपुरकी एसपी तारादेवी थापाका अनुसार पक्राउ परेका सबैलाई साइबर ब्युरो पठाउने वा त्यही मुद्दा चलाउने भन्ने निर्णय भइसकेको छैन। सामाजिक सञ्जालमा मोटरसाइकलमा आएका व्यक्तिले निकिसालाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि प्रहरी मुख्यालयले छानबिन गर्न साइबर ब्युरोलाई निर्देशन दिएको थियो। त्यसैगरी एउटा लाइफ बोय साबुनको मूल्य कति? विक्रेताहरूका अनुसार 95 ग्रामको खुद्रा मूल्य रु 30 रुपैयाँ र 125 ग्रामको तौल भएको साबुनको 35 रुपैयाँ पर्छ। तर यही साबुनका लागि सप्तरीको एउटा स्थानीय तहले 3831 रुपैयाँ 42 पैसाको बिल बनाएको छ। बोधे वर्षायन नगरपालिकाले कोरोनाका महामारीका समयमा 2,21,34,300 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ, जसमा सेनिटाइजर, साबुन, झुल, म्याट्रिक्स, पन्जा लगायतका सामग्री खरिद गरिएको छ। साबुनको मूल्यमा मनपरी नगरपालिकाको कार्यालयले प्रमाणित गरेको खर्च विवरणमा साबुनको शुल्क मनपरी राखेको पाइएको छ। चैत 22 गते 95 पिस लाइफ बोय साबुन खरिद गरिएको छ, जसको मूल्य 3,63,985 रुपैयाँ छ। यसअनुसार एउटा साबुनको मूल्य 3,831 रुपैयाँ 42 पैसा पर्छ। 4 दिनपछि 1140 पिस साबुन किनिएको छ, जसको मूल्य 4,31,955 रुपैयाँ छ। यसअनुसार एउटा साबुनको मूल्य 279 रुपैयाँ 96 पैसा पर्यो। चैत 31 गते फेरि 6912 पिस लाइफ वे साबुन किनिएको छ र 2,03,806 रुपैयाँ खर्च देखाइएको छ। यसअनुसार एउटा साबुनको 29 रुपैयाँ 49 पैसा पर्यो। यसबारे प्रश्न गर्दा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गजेन्द्रनाथ शर्माले खर्च विवरणमा प्रिन्ट मिस्टेक भएको तर्क गरे। 22 चैतमा खरिद गरिएको साबुन 95 पिस नभई कार्टुन भएको उनको दाबी छ। तर 95 कार्टुन साबुन किनेको भए पनि 4 दिनपछि नै 6912 पिस किन खरिद गरियो भन्ने जवाब उनीसँग छैन। मूल्य पनि त्यसअनुसार मिल्दैन। नगरपालिकाको हिसाब गडबड साबुनमा मात्र छैन, सेनिटाइजर लगायतको मूल्यमा पनि छ। खर्च विवरणमा 22 चैतमा 7,07,192 रुपैयाँमा 2804 पिस सेनिटाइजर खरिद गरेको उल्लेख छ। 4 दिनपछि नगरपालिकाले फेरि 2040 पिस सेनिटाइजर किनेको छ र यसको 6,22,440 रुपैयाँको हिसाब देखाइएको छ। दर्शकवृन्द, कोरोनाका नाममा ब्रम्हलुट मचाउने यस्ता नगरपालिकालाई तपाईँ के भन्नुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। सुनको मूल्यमा आज गिरावट आएको छ। कोरोना भाइरसको खोपको सफलताका समाचार अन्तर्राष्ट्रिय रूपमा सार्वजनिक भएपछि यसको प्रभाव सुनको मूल्यमा समेत परेको छ। सोही कारण आज स्थानीय बजारमा समेत पहेँलो धातुको मूल्य प्रति तोला रु 700ले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला रु 94,400मा कारोबार भएको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 95,100मा कारोबार भएको थियो। बुधबारको तुलनामा आज छापावाला सुन प्रति तोला 700ले घटेको हो। त्यसैगरी तेजाबी सुन प्रति तोला रु 93,900मा कारोबार भइरहेको छ। बुधबार तेजाबी सुन प्रति तोला रु 94,600मा कारोबार भएको थियो। त्यस्तै चाँदी भने प्रति तोला रु 1,215मा कारोबार भएको छ। बुधबार चाँदी प्रति तोला रु 1,230मा कारोबार भएको थियो। बुधबारको तुलनामा चाँदी प्रति तोला रु 15ले घटेको हो। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने अस्पताललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कारबाही गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारको निर्णय अनुसार कोभिड-19 का संक्रमितको उपचार नगर्ने अस्पताललाई नियमअनुसार कारबाही गरिने बताए। उनले सबै अस्पताललाई संक्रमितको उपचार निशुल्क गर्ने भनी परिपत्र र निर्देशन दिइसकेको जानकारी दिँदै केही अस्पतालले अझै निशुल्क उपचार नगरेको जनगुनासो आएकाले त्यस्ता अस्पतालले नियमअनुसार शोध भर्ना रकम उपलब्ध गराउने जानकारी दिए। कोभिड-19 को उपचार बापत अस्पतालले अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 परिमार्जन गरी मन्त्रालयले कोभिड-19 उपचारका लागि सूचीकृत अस्पतालहरूलाई कोभिड-19 को लक्षण भएका वा चिन्ह देखिएका व्यक्तिको PCR परीक्षण र उपचार निशुल्क गराउने निर्णय गरेको थियो। उपचार गरे बापत अस्पताललाई शोध भर्ना रकम मन्त्रालयले उपलब्ध गराउनेछ। सरकारले कोरोना बीमा गरेको हकमा भने बीमा रकमबाट तथा सक्षम इच्छुक र योगदान गर्न चाहनेले उपचारमा योगदान गर्न सक्ने भनेको छ। त्यसैगरी अब शैक्षिक पठन पाठन सम्बन्धी जानकारी। कोभिड-19 का कारण विद्यालय सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने विषयमा अब स्थानीय निकाय आफैले निर्णय गर्न सक्ने भएका छन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्दै अवस्था मूल्याङ्कन गरेर स्थानीय सरकारले नै निर्णय गर्न सक्ने व्यवस्था गरेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि 5 चैत 2076मा कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। त्यसैगरी हुम्लामा भने फेरि शैक्षिक संस्था बन्द भएका छन्। बुधबार बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले आजदेखि जिल्लाभर शैक्षिक संस्था बन्दको निर्णय गरेको हो। हुम्लाका 7वटै गाउँपालिकामा प्रवेश गर्ने मुख्य नाकामा सुरक्षा जाँचमा कडाई गरिने निर्णय भएको छ। जिल्ला बाहिरबाट प्रवेशमा रोक लगाउनुका साथै अन्तरपालिका आवतजावतमा समेत कडाई गरिने भएको छ। लामो समयको बन्दाबन्दीपछि कार्तिक दोस्रो हप्ताबाट सञ्चालनमा आएका जिल्लाभरका शैक्षिक संस्थाहरू पुनः बन्द हुने निर्णयले विद्यार्थीको पढाइमा असर पर्ने भएको छ। कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मंसिर 4 गतेदेखि जिल्लाका 7वटा स्थानीय तहमा रहेका सबै शैक्षिक संस्थामा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पठन पाठन बन्द गरिने भएको छ। त्यसैगरी अब विदेशको प्रसङ्ग। कोरोना महामारीका कारण भिजा सकिएर अवैधानिक रूपमा युएईमा विदेशी श्रमिकहरूले डिसेम्बर अन्त्य मुलुक छाडे कुनै पनि जरिवाना नलाग्ने भएको छ। मार्च 1 भन्दा अघि भिजा समाप्त भएपछि युएईमा गैरकानुनी रूपमा बसोबास गर्दै आइरहेका श्रमिकहरूले यस वर्षको अन्त्यसम्म बिना जरिवाना देश छाड्नुपर्ने त्यहाँको पहिचान नागरिकता सम्बन्धी सङ्घीय प्राधिकरणले जनाएको छ। यसअघि युएई सरकारले मार्च 1 भन्दा अघि भिजाको म्याद सकिएको विदेशी नागरिकलाई आज अर्थात् 17 नोभेम्बरसम्म आम माफीको समय तोकेको थियो, तर अहिले यो अवधि बढाएर डिसेम्बर अन्त्यसम्म पुर्याएको हो। यता एनआरएन एनसीसीका युएईका उपाध्यक्ष पासाङ शेर्पाले पनि युएई सरकारलाई धन्यवाद दिँदै मार्च 1 भन्दा पहिले भिजा सकिएर अवैधानिक बनेका सबैका लागि युएई सरकारले 17 नोभेम्बरसम्म तोकेको आम माफी 31 डिसेम्बरसम्म बढाएको बताए। उनले यो थपिएको समयको सदुपयोग गर्न युएईमा अवैधानिक रूपमा रहेका सम्पूर्ण नेपालीहरूलाई अनुरोध समेत गरेका छन्। त्यसैगरी अब भारतको प्रसङ्ग। कोरोना जोखिमका कारण भारतसँगको सिमानामा वारपार गर्न पनि अब नयाँ नियम लागू भएको छ। नेपालको पश्चिमी नाका भएर भारत जाने नेपालीलाई भारतीय प्रशासनले अनिवार्य रासन कार्ड हेरेर मात्रै प्रवेश अनुमति दिएको छ। पश्चिम क्षेत्रका नेपालीहरूको वैदेशिक रोजगारीको मुख्य गन्तव्य स्थल हो भारत। दशैं तिहार लगायतका मुख्य चाडपर्व सकिएपछि भारत रोजगारी गर्न जानेहरूको लर्को लाग्ने गरेको छ। त्यसैले गड्डा चौकी नाका भएर भारत जाने नेपालीहरूसँग भारतीय रासन कार्ड भए मात्रै उनीहरूलाई प्रवेश गर्न अनुमति दिन थालिएको छ। रासन कार्ड नभएकाहरू अब भारत जान पाउँदैनन्। रासन कार्ड नहुँदा कतिपय नेपाली भारतमा रोजगारीका लागि फर्किन पाएका छैनन्। त्यस्तै भारतबाट नेपाल प्रवेश गर्ने भारतीय समेत नेपाली प्रशासनले अनिवार्य PCR परीक्षण रिपोर्ट लागू गरेको छ। तर नेपाली नागरिकका हकमा भने PCR अनिवार्य गरिएको छैन। तर भारतबाट स्वदेश फर्किने नेपाली नागरिकलाई सीमाबाटै सोझै गन्तव्य स्थलसम्म पुर्याउने व्यवस्था गरिएको छ। त्यसैगरी अब कोरोनाको खोपको प्रसङ्ग। अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले कोभिड-19 विरुद्धको तेस्रो चरणको ट्रायलले संक्रमण नियन्त्रण गर्न 95% प्रभावकारी देखिएको दावी गरेका छन्। दुवै कम्पनीले बुधबार जारी गरेको वक्तव्यमा खोप लगाएपछि गम्भीर प्रकृतिका सुरक्षाका सवाल अवलोकन नगरिएको उल्लेख गरेको छ। ट्रायलमा सहभागी 170 जना कोरोना संक्रमित स्वयंसेवीमा उक्त खोप लगाइएको कम्पनीले जनाएको छ। 162 जनामा प्रायोगिक औषधि दिएको थियो, 8 जनामा खोप दिइएको थियो। फाइजरले भनेको छ 95% प्रभावकारी देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि अध्यादेश 2077 जारी गरेकी छिन्। राष्ट्रपति कार्यालयका अनुसार उनले बुधबार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेकी हुन्। केही दिनअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोप परीक्षण सफल हुनासाथ नेपालमा ल्याउनका लागि कानुनी समस्या नहोस् भनेर अध्यादेश ल्याउन लागेको जानकारी दिएका थिए। त्यसैगरी योगेश भट्टराईले एका बिहानै भारत र चीनलाई यस्तो चेतावनी दिएका छन्। आफ्नो मुख्य नेतालाई पनि छाडेनन् शीर्षक राखेर अनलाइन समाचार बाहिर आएको छ। योगेश भट्टराईले फेसबुकमा लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। घरेलु बिउ, मल र हावापानीले उम्रिएको, हुर्किएको, बढेको र फैलिएको पार्टी हो नेकपा। यसको विकास र विस्तारमा कुनै आयातित मल, बिउ र प्रविधिको प्रयोग गरिएको छैन। नेकपा जैविक र नेपाली विशेषताको मौलिक पार्टी हो। यसको विकास र विनाश यसैभित्र अन्तर्निहित छ। हिमाल पारीको सङ्केतबाट जुट्ने वा मैदान पारीको सक्रियताबाट फुट्ने यो मान्यता नेकपाको शरीरमा फिट नहुने सोच वा औषधि हो। अरू कसैमा यो उक्ति लागू हुन सक्छ, त्यो उनीहरूले नै जान्ने कुरा हो। एमाले र माओवादी बीचको एकताबाट बनेको नेकपा विभाजनको इतिहासलाई क्रमभङ्ग गरी एकताको इतिहासमा निर्माणको परिणाम हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराईले बिहिबार एका बिहानै नेकपाका मुख्य नेताहरूलाई चेतावनी दिएका छन्। उनले नेताहरूलाई पार्टी बचाउने वा बिगार्ने नेताहरूकै हातमा भएका कारण उचित निर्णय लिन आग्रह गरेका छन्। उनले नेकपा विदेशीको इसारामा जुट्ने पार्टी वा फुट्ने पार्टी नभएको दावी समेत गरेका छन्। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।